परमेश्‍वर जहाँसुकै देखा पर्नुहुन्छ त्यहाँ सत्यता व्यक्त हुनेछ र त्यहाँ परमेश्‍वरको आवाज हुनेछ। सत्यता स्वीकार गर्न सक्नेहरूले मात्रै परमेश्‍वरको आवाज सुन्न सक्नेछन् र त्यस्ता मानिसहरू मात्रै परमेश्‍वरको देखा पराई देख्नका लागि योग्य हुन्छन्। तेरा धारणा त्यागिदे, आफैलाई शान्त पार् र परमेश्‍वरका वचनहरूलाई होसियारीसाथ पढ। तँसँग सत्यताको तृष्णा गर्ने हृदय भएसम्म परमेश्‍वरले तैँले उहाँका अभिप्राय र वचन बुझ्नेछस् भनेर तँलाई अन्तर्दृष्टि दिनुहुनेछ। तिमीहरूका असम्भवताका तर्कलाई त्यागिदेओ। मानिसहरूले कुनै कुरा असम्भव छ भन्ने विश्वास जति धेरै गर्छन्, त्यो हुने सम्भावना त्यति नै धेरै हुन्छ, किनकि परमेश्‍वरको बुद्धि स्वर्गहरूभन्दा उच्च छ। परमेश्‍वरका सोचहरू मानिसका सोचहरूभन्दा उच्च छन् र परमेश्‍वरले मानिसका सोच र धारणाका सीमाभन्दा बाहिर आफ्नो काम गर्नुहुन्छ। कुनै कुरा जति धेरै असम्भव हुन्छ, त्यसभित्र त्यति नै धेरै खोज्न सकिने सत्यता हुन्छ। कुनै कुरा मानिसका धारणाहरूद्वारा जति कल्पना गर्न सकिँदैन, त्यसमा त्यति नै धेरै परमेश्‍वरका अभिप्रायहरू समावेश हुन्छन्। किनकि उहाँ जहाँ देखा पर्नुभए नि परमेश्‍वर अझै परमेश्‍वर नै हुनुहुन्छ र उहाँ देखा पर्नुहुने स्थान वा शैलीका कारण उहाँको सार बिल्कुलै परिवर्तन हुने छैन। परमेश्‍वरका पाइलाहरू चाहे जहाँ भए पनि परमेश्‍वरको स्वभाव परिवर्तन हुने छैन र उहाँका पाइलाहरू चाहे जहाँ भए पनि उहाँ सबै मानव जातिका परमेश्‍वर हुनुहुन्छ। जसरी प्रभु येशू इस्राएलीहरूका मात्रै परमेश्‍वर नभई एसिया, युरोप, अमेरिकाका सबै मानिसका परमेश्‍वर हुनुहुन्छ र त्यो भन्दा पनि बढी उहाँ सम्पूर्ण ब्रह्माण्डका एकमात्र परमेश्‍वर हुनुहुन्छ। त्यसैले हामी परमेश्‍वरका वाणी र वचनमा उहाँका अभिप्रायको खोजी गरौँ र उहाँको देखा पराई पत्ता लगाऊ र उहाँका पाइलासँग पाइला मिलाऊ। परमेश्‍वर नै सत्य, मार्ग र जीवन हुनुहुन्छ। उहाँका वचन र उहाँको देखा पराई एकैसाथ अस्तित्वमा हुन्छन्। उहाँको स्वभाव र उहाँका पाइला मानव जातिलाई सदैव सार्वजनिक रूपमा देखाइन्छन्।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर आशा गर्नुहुन्छ कि तिमीहरू सबैले यी वचनहरूमा परमेश्वरको देखा पराई देख्न सक्छौ। तिमीहरूले उहाँका पाइलाहरूसँग गति मिलाउन थाल्नेछौ र नयाँ युगतर्फ लम्कनेछौ र परमेश्वरको देखा पराई कुर्नेहरूका लागि उहाँले तयार पार्नु भएको सुन्दर नयाँ स्वर्ग र पृथ्वीमा प्रवेश गर्नेछौ।